ल साथीहरू, आज चाहिँ मैले तामाको अचार बनाउनको लागि चाहिँ यो तामा काट्न गइरहेछु। दुई ढोक ल्याएर बनाउन लागेको, अस्तिको भन्दा अलिक धेरै नै हुन्छ। Hello everyone, good morning. म चाहिँ आज तामाको अचार बनाउनको लागि चाहिँ तामा काट्न गइरहेछु। तामा चाहिँ ठुल्ठुलो छ, डल्ले राखेर चाहिँ तामा बनाउन लागेको। तामाको अचार ठुल्ठुलो छ, धेरै ल्याउँथेँ, अलि अरू सामान पनि ल्याएको थिएँ, अनि त्यही भएर ल्याउन नि गाह्रै भयो, त्यही भएर यति मात्रै ल्याएको। अब चाहिँ म कफी खाँदै बिहान बिहानै ताउ छोड्नु पऱ्यो नि त, यहाँ के अरे घाम लागिरहेछ, घाम पानीको भरै छैन, त्यही भएर चाहिँ म कफी खाँदै तामा काट्छु है त साथीहरू। हिजो ल्याएको यो अलिक बिग्रिनु लागेछ, के हो गाइस, अलिकति त बिग्रेछ नि त हो, बिग्रेको त हाल्नु भएन साथीहरू। यो पनि बिग्रेछ। तामा चाहिँ कसरी काट्ने होला, यसरी होला है। यो काटेर मजाले के भन्छ बोइल गरेर सुकाउनुपर्छ साथीहरू, मजाले हाफ बोइल भनौँ न, हाफ बोइल गरेर। यस्तो मिठो हुन्छ कि तामाको अचार। अलिकति बुढापाकाहरू अनि युरिक एसिड हुनेहरूलाई चाहिँ अलिक गाह्रो हुँदो रहेछ खानालाई, ज्वरो निकाल्छ अरे यसले चाहिँ, त्यही भएर चाहिँ मैले यहाँ पखालेको सबै फोहोर भएको छ। हजुरहरू खान मिल्नेहरूले चाहिँ तामाको अचार अर्डर गर्नु होला है त, काशीको भान्साबाट। यस्तो ठुल्ठुलो छ। ल कसरी काट्ने होला फेरि, गोलो गोलो पो काट्ने, ठुलो भएर। खानेहरूको लागि चाहिँ एकदम उत्तम मिठो है। फेरि यस्तो मिठो छ, मैले अस्ति बनाएको पनि यति मिठो छ, यो अमिलो पनि नहुँदो रहेछ। 2 महिना बेसी भइसक्यो होला मैले त्यो तामाको अचार खाइरहेको छु क्या। अहिले चाहिँ सोल्ड आउट गरेँ, अहिले भन्नाले नि अलिअलि मैले खाएँ, अलिअलि बेचेँ, धेरै बनाएको थिएन नि त। अनि एकदम टेस्टी हुन्छ। खान मिल्नेहरूको लागि चाहिँ, खान नमिल्नेलाई चाहिँ गाह्रो हुन्छ। यसले चाहिँ युरिक एसिड र के भन्छ युरिक एसिड हुनेहरूलाई चाहिँ गाह्रो बनाउँछ अरे, खानुहुन्न अरे युरिक एसिड हुनेहरूलाई चाहिँ। यस्तो मजा भएको हेर्नु न, ओहो रिङ, वाउ। यसै गरी म सबै काट्छु। अनि भोलि टिमुरको छोप बनाउँछु, के के बनाउँछु थाहा छैन, धेरै थरी बनाउनु छ, अर्डर आइरहेको छ। अस्तितिर म बिजी भएको थिएँ, त्यही भएर बनाउनु पाएको थिएन। छिटो बनाउनु छिटो बनाउनु भन्नुभयो, त्यही भएर बनाएको साथीहरू। यस्तो मजाको तामाको अचारको लागि मजाले हेर्नु न काटेर। यो चाहिँ माथि माथिको टुप्पो चाहिँ यस्तो हुन्छ, तलको चाहिँ अब फेरि ठुल्ठुलो निस्किन्छ क्या। ल हजुरहरू, मैले चाहिँ डल्ले राखेर चाहिँ तामाको अचार बनाउन लागेको, सुकाएर रेडी बनाएको छु, हेर्नु होला। यहाँ डल्ले अनि तामा, त्यसै गरी यहाँ लसुन पनि मिसाएको छु, सुकाएर टिपेर ल्याएको भर्खरै। ल साथीहरू, अचार चाहिँ बनाएर तयार भइसक्यो। साथीहरू, मेरो चाहिँ डल्ले तामाको अचार चाहिँ यो दुईवटा सिसाको जारमा राख्न गइरहेछ है त। जति अट्छ अट्छ, यो दुईवटामा पुरा हुन्छ हुन्न। यो चाहिँ मैले भाटभटेनीबाट किनेर ल्याएको जार, यस्तो दामी छ कि। अब यो हेर्नु होला, मेरो चाहिँ यहाँ भिडियो खिचिदिने मान्छे छैन, स्ट्यान्डमा राखेर बनाएको छु।
यस्तो टेस्टी हुन्छ कि यो तामाको अचार। मैले अस्ति पनि बनाएको थिएँ, थोरै सेल पनि गरेँ अनि आफू पनि खाँदैछु। एकदम मिठो छ तामाको अचार चाहिँ। अर्डर आएको थियो, सकिरहेको थियो, त्यही भएर आफू नै खानुपर्छ भनेर दिएन, थोरै भएको भएर। अहिले चाहिँ अलिकति कति किलो हुन्छ यो चाहिँ थाहा छैन। यो जारमा स्टोर गरेर राख्छु अनि अर्डर आउने बित्तिकै भाँडामा डब्बामा राखेर प्याक गरेर दिनुपर्छ। कस्तो मच्छरले टोक्यो हो। अलि आँधीहरू देखिरहेछ। सुरुमा एउटा जारमा राखिहालौँ। मसला चाहिँ ठिकै हालेछु, धेरै पनि राखेर काम पनि छैन, ठिक्क हाल्ने, टेस्टी बनाउने। ल हजुरहरू, मेरो चाहिँ 2 जार तामाको अचार बनिसकेको छ।